एयरपोर्टहरू हामी पोखरा र भैरवालाई चाहिँ सञ्चालन गर्न सक्दा हामीसँग चाहिँ हवाई ग्राउन्ड पनि पुग्छ। अहिले तत्काललाई 30 लाख आए पनि लगभग लगभग धान्ने अवस्था छ। मात्रै हामी एयर रुट लगायत अरू अरू कुराहरू जो हामी छिमेकसँग सम्बन्धित कुराहरू छन् त्यो कुराहरूमा काम गर्नुपर्ने भन्ने देखाउँछ सरकारले। तथ्यले, तथ्याङ्कहरूले। यता पूर्वाधार छ, प्राइभेट सेक्टरले बनाउने पूर्वाधारहरू बनाएको छ। त्यसरी यता नीतिगत रूपले लगानीका अरू अरू ब्याङ्किङ क्षेत्रका जो पछिल्लो समस्या राख्नु भएको छ सायद त्यो हेर्ने कुरा होला। त्यसो भयो भने अब हाम्रो नीति चाहिँ हामी पहिलो पर्यटक कहिले चाइनिज कहिले इन्डियनहरू भइरहेको छ, यो वर्ष भारतीयहरू भएको छ पहिलो, दोस्रो चिनियाहरू, तेस्रो अमेरिकनहरू भन्दा हामी हाम्रो तरिकाले भन्दा पनि हाम्रोमा को आकर्षित भएर को आइरहेको छ मुख्य गरी उनीहरूका आकर्षण केमा छ त्यो कुरो चाहिँ सायद त्यो खालका पूर्वाधार, त्यो खालका प्याकेजहरू प्राइभेट सेक्टरले बनाउनु पर्यो।